जय गुरुदेव। तपाईलाई सिद्धाश्रम शक्ति केन्द्रको आध्यात्मिक कार्यक्रममा स्वागत छ र तपाई हाम्रो कार्यक्रम सिद्धाश्रमको एप वा मेरो कुण्डली एपमा सुन्न वा हेर्न सक्नुहुनेछ। आउनुहोस्, आज हामी यहाँहरूलाई गुरु पूर्णिमाको महिमा अथवा अर्थात् गुरु पूर्णिमा विशेषमा रहेर केही चर्चा परिचर्चा गर्न अगाडि बढिरहेका छौँ। गुरु पूर्णिमा। यस्य स्मरण मात्रेण ज्ञान मुत्पद्यते स्वयं, य एवं सर्व संप्राप्य तस्मै श्री गुरुवे नमः। जसको स्मरण मात्र गर्नाले स्वतःस्फूर्त ज्ञान उत्पन्न भई सौभाग्य प्राप्ति हुन्छ। जोसँग बस्नाले मात्र पनि अष्टगन्धादि सुगन्धको आभास हुन्छ। जसको दर्शन गर्नाले हृदय प्रफुल्लित बनी आँखाहरूलाई सन्तोष वा शीतलता प्राप्त हुन्छ। जसका शब्दहरू स्मरण गर्नाले जीवनको श्रेष्ठता प्राप्त हुन्छ र जसको सेवाले आध्यात्मिक र भौतिक सुख, उन्नति र प्रगति प्राप्त हुन्छ। त्यस्ता गुरुलाई सभक्ति प्रणाम गर्दछु। विशेषतः आफूलाई भौतिक रूपमा जन्म दिने आमा बुवा र आफूभित्रका अन्धकारलाई चिर्न ज्ञानको ज्योति प्रवाहित गराउने गुरुलाई भगवानकै रूपमा हेर्न संस्कार नेपालीहरूमाझ सयौं वर्षदेखि प्रचलित भइआएको छ। अति प्राचीन कालदेखि नै आमा बुवा र गुरुको योगदानको कदर गर्दै उहाँहरूप्रतिको श्रद्धा, भक्ति र कृतज्ञता व्यक्त गर्ने विशेष दिन वा पर्वको रूपमा गुरु पूर्णिमा उल्लासपूर्वक मनाउँदै आइरहेका छौँ। संसारमा भौतिक र आध्यात्मिक दुईवटा क्षेत्र छन् अथवा भनौँ दुईवटा पाटा छन्। तीमध्ये जो जुन क्षेत्रमा लागेको भए पनि सबैले स्वीकार गरेको वास्तविक सत्य यही हो कि कुनै पनि व्यक्तिले कुनै पनि कार्य सफलतापूर्वक सम्पन्न गर्न अथवा गर्ने दिशामा योग्य वा अनुभवी गुरु वा जानकार पथ प्रदर्शकले नै प्रदान गरेको हुन्छ अथवा भनौँ मार्गनिर्देशन गरेकै हुन्छ र मार्गनिर्देशनको विषयमा उल्लेखनीय भूमिका खेल्नेकै हुन्छ। सामान्य रूपमा हेर्ने हो भने पनि हामी स्कुलदेखि विश्वविद्यालयसम्म अध्ययन गर्ने क्रममा विभिन्न शिक्षक, शिक्षिकाहरू र प्राध्यापकहरूको मार्गनिर्देशनलाई आत्मसात गर्दै यहाँसम्म पुग्यौँ। कुनै पनि सिप इलमका लागि हामीलाई मार्गनिर्देशनको आवश्यकता परेको थियो, जसको निर्देशनमा बसेर हामीले सिप र कला सिक्ने क्रममा महारत हासिल गर्यौँ। तर यी त सांसारिक जीवनका पाटो अथवा बाटो देखाउनेहरूको आवश्यकता पर्दछ भने अध्यात्म जस्तो दुरूह विषयमा बाटो देखाउनको लागि, जीवनलाई अध्यात्ममा अगाडि बढाउनको लागि अध्यात्मको पुष्पले सुशोभित गराउँदै बन्धनरहित अमृतमय जीवनतिर डोर्याउनलाई यदि संसारमा कोही हुनुहुन्छ भने ती सर्वज्ञ, सर्वान्तर्यामी, निर्भीक, निष्काम, निर्लिप्त गुरु नै हुनुहुन्छ। आध्यात्मिक साधनाका बाटाहरूमा यति कठिन र जटिल हुन्छन् कि त्यहाँ पाइलै पछि चिप्लने वा लड्ने डर हुन्छ र ठिक ढङ्गले साधनादि गर्न नसकेमा नतिजा प्रत्यात्पाक बन्न पनि बेर लाग्दैन। त्यस्तै आध्यात्मिक क्षेत्रमा प्रत्येक साधकहरूलाई योग्य र अनुभवी गुरुको शरणमा गएर उसका निर्देशनहरूलाई परिपालन गर्दै साधनात्मक पथमा अगाडि बढ्न उत्प्रेरित गरिन्छ। अति प्राचीन कालदेखि नै चल्दै आएको हाम्रा परम्परागत मान्यतालाई नियाल्ने हो भने पनि हाम्रो समाजले आध्यात्मिक साधनाको सन्दर्भमा गुरु परम्परा र गुरुकुल प्रथालाई निकै उच्च सम्मान दिँदै आएको पनि पाइन्छ। त्यस्तै गरी यहाँ गुरु बिना ज्ञान प्राप्त हुनै सक्दैन र सम्बन्धित साधकको आँखा खोल्नैको लागि पनि ज्ञानको ज्योति बोकेर बाटोमा आइपर्ने हरेक प्रकारका बाधा अवरोधहरूलाई चिर्दै लक्ष्यसम्म पुर्याउने क्रममा पनि गुरुको भूमिका सर्वोपरि हुन्छ। त्यही कारणले गुरु र ईश्वरमा कुनै भिन्नता छैन र शिष्यको निम्ति गुरु ईश्वरभन्दा पनि ठुला हुन्छन् अथवा भनौँ माथि हुन्छन्, सर्वप्रिय हुन्छन्। हाम्रा परम्परा र मान्यताहरूमा गुरुलाई प्रदान गरिएको उच्च सम्मानको चर्चा गर्ने क्रममा आजको समयमा स्वीकार्नै पर्ने एउटा तथ्य यो पनि छ कि सच्चा गुरु पाउन अथवा भनौँ पूर्ण गुरु पाउन पूर्ण रूपमा असम्भव नभए पनि यो कठिन भने पक्कै नै छ। खत्तड बाबाबाट विचरित धर्मविज्ञानको 4 गुरुको लक्षणको बारेमा उल्लेख गरिएको छ, जो असंरहित वेदाध्यायी छ, तदर्थज्ञ र जीवन ब्रह्ममर्त्य विषयको दृढ निश्चयमा परिनिष्ठ छ तथा जसलाई आत्मसाक्षात्कार भएको छ त्यो गुरु हुन्छ। आत्मज्ञान रहित वेदाध्ययनले मात्र गुरु हुन सक्दैन र वेदाध्ययन शून्य आत्मज्ञ पनि स्वयं मुक्त र तापनि परोपदेशको निम्ति अयोग्य हुनाले गुरु हुन सक्दैन, किनकि वेदाध्ययन बिना जिज्ञासु शिष्यको सन्देश निर्वृत्तिमा केही कठिनता पर्न सक्छ, तर साक्षातवान तथा निष्ठावान महात्माहरूको विशुद्ध एवं सूक्ष्म बुद्धिको महिमा विलक्षण र त्यसको लागि जिज्ञासुको कल्याण सुसाध्य छैन। तैपनि वैदिक मर्यादाको संरक्षणार्थ श्रोतय ब्रह्मनिष्ठ नै गुरुको लक्षण बताइएको छ। उनै शिष्यको बुद्धिमा प्रतियमता 5 प्रकारका भेदनलाई नाना युक्तिहरूद्वारा मेटाउन समर्थ हुन्छन्। गुरुको जस्तै शिष्यको पनि लक्षण बताइएको छ। वेदान्त ग्रन्थबाट यसलाई अधिकारीको रूपमा प्रतिपादित गरिएको छ। त्यो साधन चतुर्थस्थ सम्पन्न अधिकारी नै शिष्य हो। आफूलाई योग्य शिष्य साबित नगरिकन वा गुरुद्वारा लिएको परीक्षण रूपी कसौटीमा खरो नउत्रिकन कुनै पनि व्यक्तिले शिष्यत्व हासिल गर्न सक्दैन अथवा भनौँ शिष्य कहलाउन पनि सक्दैन। गुरु र चेला बीचको यो परीक्षण पात्रता सुनिश्चितता गर्न क्रमैसँगै गरी उनीहरूको बीचमा एक अर्काप्रतिको पवित्र भावनात्मक लगावकै कारण बीचमा ज्ञानको आदान प्रदान हुन्छ। ज्ञान प्रदान गर्ने भएकै कारण गुरु कृपा शुभेच्छा गलत मार्गमा लाग्न नदिने, कठोरता र गलत क्रियाकलापलाई दण्डित गर्ने गुरुगुण हुनैपर्छ। यसैगरी ज्ञान हासिल गर्ने व्यक्ति भएकै कारणले शिष्यमा समर्पण, भक्ति र पूर्ण निष्ठा जस्तो गुणहरू विकसित भएकै हुनुपर्दछ। ईश्वरलाई भन्दा गुरुमा अधिक श्रद्धा भक्ति हुनै पर्दछ, किनभने अखिल शास्त्रमा व्युत्तव्य व्यक्ति पनि गुरुको उपदेशको अभावमा आत्मतत्त्व बुझ्न सक्दैन। श्रुति यस विषयमा भन्दछन्, नैषा तर्केण मतिरापरेण तान्नयमात्म प्रवचेन लभ्यो न मेधया न बहुना। श्रैतोसु आचार्यवान पुरुषो वेद आचार्य द्योत विद्या वेदिता सान्धित्य भवति। दृष्टान्त पनि छ। गुरुको उपदेशको अभावमा वेदरूप समुद्र क्षारको क्षार सागरमा परेका प्राणी त्यो पानी पिएर दुःख नै अनुभव गर्दछन् तथा शास्त्रानुकूल पनि गुरु परम्परा बिना जुन स्वतन्त्र वेदाज्ञाको विचार गर्दछ त्यो आफ्नो बुद्धि अनुसार भेदरूप क्षार जलको नै आस्वादन गरी जन्म मरण रूप प्रवाहमा निरन्तर दुःख नै पाइरहन्छ। मुक्तिरूप नित्य निरतिशय आनन्द प्राप्त गर्दैन। तर त्यो नै जब ब्रह्मवित्त सद्गुरुको मुखबाट अनेक सुनानुसार वेदान्त विचार गर्दछ तब परमामृत निश्रेष्ठानन्द स्वरूपको अनुभव गर्दछ। जसरी स्वभावत क्षार समुद्रको जल आफ्नो पात्रमा लिएर जसले पिउँछ ऊ क्षार जल नै पिउँछ। त्यही क्षार जल जब मेघद्वारा वर्षन्छ अनि अमृत मधुर हुन्छ, त्यसरी नै गुरुमुखबाट सुनेको वेदान्त विचार पनि अमृत हुन जान्छ। अन्त गुरुमुखबाट वेदान्त श्रवण गर्नुपर्दछ। गुरु कृपाबाट आत्मा साक्षात्कार हुने हुनाले ईश्वरको सेवाभन्दा पनि गुरुको सेवा अधिक गर्नुपर्ने बताइएको छ। ईश्वर सेवा अदृष्ट मात्र फलको कारण हुन्छ र गुरु सेवा दृष्ट दृष्ट दुवै दिने हुन्छ। धर्मार्थ धर्मद्वारा फलको हेतु जुन हुन्छ त्यसलाई अदृष्ट हेतु भनिन्छ र धर्म परोपत्ति बिना जुन साक्षात् फलको हेतु हुन्छ त्यो दृष्ट हेतु हो। ईश्वर सेवाबाट धर्म पद्धतिद्वारा अन्तःकरण शुद्ध फल मिल्छ। त्यस्तै ईश्वर सेवा अदृश्य फलको हेतु हो। स्वयं गुरु सेवा धर्मनिरपेक्ष प्रसाद मात्रेण उपदेशात्मक फलको हेतु हुन्छ। अत गुरु सेवा दृष्ट फलको हेतु हुन्छ तथा धर्मोत्त परिचितद्वारा अन्तःकरण शुद्ध फल पनि दिन्छ। त्यसैले अष्टफलको हेतु पनि हुन्छ। त्यसैले गुरु सेवा ईश्वर सेवाभन्दा पनि ठुलो सेवा मानिएको छ। अत मुमुक्षुत्व ब्रह्मनिष्ठ गुरुको सेवा अवश्य गर्नुपर्छ। यसै कारण पनि हजुर हामीलाई अत्यन्तै कल्याण हुने गर्दछ। वास्तवमा गुरु र शिष्य यो दुईटा भनेको यो ब्रह्माण्डमा यति ठुलो तादात्म्यता हो। वास्तवमा शिष्य र गुरुको बीचमा भेद भनेको केही पनि हुँदैन। र यो गुरु पूर्णिमा भनेको यस्तो पर्व हो, हामीले यसलाई चर्चा परिचर्चा अथवा बुझ्ने र बुझाउन सक्ने कोसिस गर्न नै सक्दैनौँ। किनभने गुरु पूर्णिमाको दिन अथवा भनौँ गुरु पूर्णिमाको आसपासमा यो विश्व ब्रह्माण्डमा अनन्त कोटि ब्रह्माण्डबाट गुरुको शक्ति अथवा गुरुको तत्त्व यति व्याप्त भएको हुन्छ कि हाम्रो सानो प्रयास मात्रले पनि हामी गुरु प्राप्त गरी अथवा गुरुलाई खुसी पारी हामीले पनि अनन्त जीवनलाई मुक्त गरेर अगाडि बढ्न सक्छौँ। भनेको छ गुरु प्रयास मात्रेण मोक्ष माप्नोति सद्वसी, अथवा गुरुको प्रयास मात्रले मोक्ष सम्भव छ भनेर भनिएको छ। हाम्रो प्रयासले केही पनि हुँदैन, तर हाम्रो प्रयासले के हुन्छ त भने हाम्रो प्रयासले यो गुरु पूर्णिमाको दिनमा जसरी हुन्छ आफ्नो श्रद्धेय इष्टलाई, आफ्नो परम गुरुलाई, आफ्नो पारमेष्ठी गुरुलाई पूर्ण रूपमा तादात्म्यता गर्नको लागि उहाँको आह्वान गर्ने, उहाँको मन्त्र जप गर्ने, उहाँको पूजन हवन विभिन्न कर्म उपकर्म गरिकन उहाँहरूलाई मनाउने होइन, आफूभित्र भएको त्यो तत्त्वलाई जगाएर स्वयं गुरुमय बन्ने हो र गुरुले देखाउनु भएको बाटोमा पूर्ण रूपमा झुट, छल र कपटलाई छोड्दै गुरुको चरण कमलमा यो मन मस्तिष्कलाई जोड्दै अगाडि बढ्ने हो भन्दै आजको यो गुरु पूर्णिमाको विषयमा केही आध्यात्मिक खुराकहरू पस्किने क्रमलाई अब म यहीँ विश्राम दिन चाहन्छु। हस्त धन्यवाद। जय गुरुदेव।